हेलो साथीहरू, स्वागत छ। अन्त मैले चाहिँ अहिलेको लागि दाल बसाइसकेको छु। अहिलेको लागि होइन, बिहानको लागि। अन्त फुल रोप्नु पर्ने छ कि प्लान्ट्सहरू। सो मेरो ट्राइपड यहाँ छ कि। आया घुँडा दुख्यो हौ, छ्या मान्छेको नदुखेको केही पनि छैन। मैले चाहिँ साथीहरू यो गोदावरीहरू रोप्न लागेको कि अब त यस्तोकै सिजनहरू छ नि त, अनि अहिले सारेको चाहिँ मजाले सर्छ कि। यो चाहिँ कटिङ गर्नै नपर्ने, आफै मजाले जरा लगाइसकेको छु। यो मैले ग्लोभ्स हिजो कहाँ राखेँ हौ, ग्लोभ्स लिएर आउँछु। माटै माटो छिरेछ। बा कस्तो राम्रो घाम लागेको। यो चाहिँ यसले चाहिँ माटो, यसको पात चाहिँ लाछेर यसले माटो नभेट्ने गरी यसरी गरेर र यसले नलाने गरी राख्नुपर्छ। सानो सानो भएपछि कटिङ गरेर त्यसलाई गर्दा त्यत्तिकै गर्दा पनि हुन्छ कि। हुन त यो त सबै रोपिदिइराख्नु पर्ने। यो कुर्ता त यस्तै हुन्छ त मलाई त। यसलाई चाहिँ गोदावरी पनि भन्छ, म चाहिँ प्रायः कागती फुल भन्छु। यो हावा चल्दा पनि केही नहुने गरेको गरी अब दुइटै ठिक्क भएछ गाउँमा। ल यो हाम्रो अनार त के भन्छ सजाउनुको लागि मात्र भएछ
फुलको रूपमा पो यत्रो यत्रो पो हुन्छ।
त, यो फल्दैन हौ। अब कुनले पो छोपिदिउँ यिनीहरूलाई त, साह्रै निस्किजान्छ हौ तिमीहरू त।
फेरि होइन, डोको त्यो माथि निस्किजान्छ।
मैले चाहिँ अहिले मेरो फुलहरू सबै चेन्ज गरिसकेको छु। सबैभन्दा पनि यताको सबै सकियो। मुनितिरहरू मैले अर्कैहरू लगाइरहेछु। अनि माथि पनि आजको माथि लगाएको दाल पाक्यो, आलु पाक्दैछ साथीहरू। अब आलु पाकुन्जेल चाहिँ यहाँ तल चारोहरू हेरेर पकाउनु पर्ने हुन्छ। यिनीहरू त खोले खाएर भइरहेछ। सुँगुरलाई चारो।
पनि मरिसक्यो कि क्या हौ, यस्तो छ दाउराहरू पनि, अनि किन नमर्नु त हौ। तातो पो छ कि क्या हो। मासालाई यो घस्याउटा घस्याउटी त मलाई त रिस उठेको आउँछ हौ। के खानु चाहिँ पानी लिएर आएर। लु अहिले चाहिँ मैले खाना राखेको छु अनि पाक्दै गर्छ भात। अहिले 8:30 भइसक्यो कि एलेक्स उठेको छैन, त्यही भएर यहाँ यो बिहानको लागि त चारो छ, यो बेलुकाको लागि यसरी नै यो के अरे पकाइराखेर भरे सजिलो हुन्छ। भरे या भोलि बेबी सुतेको बेला दाउ छोपिहाल्नुपर्छ, नत्र भरे उठेर त ए उसले सन्ताले कामै गर्न दिँदैन। यो हामीले हिजो काटेको आमा छोराले झार, बुवाले पनि खोइ परदेखि तलदेखि कताबाट रत्नौलो निकालेर खोले काटेर दिनुभएछ कि चारो छ बिहानलाई त, यो बेलुकाको लागि। भात पनि हेर्दै गर्नुपर्छ, यहाँ काम पनि गर्दै गर्नुपर्छ, छोराछोरी पनि हेर्दै गर्नुपर्छ। एउटा काम सकेर अर्को काम गर्छु सोच्यो भने त दिनभरिमा पनि के अरे सकिँदैन काम त। है अहिले म त्यत्रो खोले खाएर घाँस खाएर पनि अहिले म तिमीहरूको मुख चाहिँ नि म जति खाँदा पनि कहिले नअगाउनेहरू। ल साथीहरू काम पनि सके, गड ब्लेस you. Baby पनि 9 बजी उठ्नुभयो। अन्त सब्जी पनि रेडी भइसक्यो। अब चाहिँ म बाबुलाई खाना दिन्छु। अहिले चाहिँ माम खायौँ आमा छोराले चाहिँ, अनि सुँगुरलाई चारो पाक्दैछ बिहानको लागि त छ। अनि अब बेबीलाई चाहिँ मैले एकछिन टिभी लगाइदिएछु। अब त्यो एकछिन टिभी हेर्दा ओर्दा म साफसफाइहरू भ्याइहाल्नु पर्ने हुन्छ के। यो बच्चाको आमा चाहिँ नि जतिखेर केटाकेटी भुलेको छ त्यतिखेर काम गरिहाल्दा मात्र, नत्र त लिसो जत्तिकै टाँसिन्छ। त्यही भएर काम चाहिँ गर्ने हो, तर कति बेला यसो हेरेर दाउ छोपेर चिम्टीहरू पनि कता कता छ। रुम सफा गर्दा गर्दै अस्ति मैले ग्यासहरू मगाएको थिएँ नि त, ग्यास अन्त चौचौहरू। सरी उहाँ दाइले सामान ल्याइदिँदै हुनुहुन्छ अरे, तर दिदीले फोन गर्नुभएको रहेछ। अनि अब ग्यासहरू निकालेर पर जानुपर्ने हुन्छ। अब बोकेर ल्याउनु पर्यो भने कति केजी हुन्छ साथीहरू ग्यास बोक्न सक्छु त म। हामी आमा छोरा चाहिँ सामान लिन आएको कि, अनि ऊ चाहिँ त्यहाँ आलु चा खानेर टिपिदिएको मैले। अनि हाम्रो डोको चाहिँ यहाँ छ, ऊ पर राखेको छ। म अब कति बेला आउँछ गाडी। मिठो भयो, झ्याउ लागिसकेर घरि न घरि पानी पर्दै तिम्रो चाक देखिँदैछ है? वाक्कै लागेको छ, खै पर्खिरहेको छौँ यहाँ माथि। हाम्रो कान्छा काकाहरूको अस्ति मैले पनि भनेको थिएँ जस्ताहरू झार्नु लाग्नु भएको थियो कि, यहाँ झार्दै हुनुहुन्छ होला नि, ढिलो भयो। तिमी चाहिँ कहाँ गएको? यहाँ कटु तानिदिन्छु म, छिटो। हो लु, हाम्रो सामान चाहिँ यहाँ झार्दै राखेर जानुभयो। बेबीले चाहिँ गाडी त यो पछि ड्राइभर नै भन्छ। ल बोक्नु नि, सामान बोक्नु परेन। अन्त हातमा त गलिन्छ नि त, त्यही भएर मैले यो डोकोमा लानु पऱ्यो। यिनीहरू खै म बोक्छु। ओइ आया मेरो यहाँ अस्ति ठोकेको टुटुल्का उठेको। हिँड लु, कहाँ गएको फेरि? गाडी गइसक्यो। म त गएको, अब एक्लै जाउँ न, किचाउला नि। म चाहिँ सामान पुऱ्याएर आएँ। मेरो एलेक्सले चाहिँ गाडी खेदाउँदै थियो, कहाँ पुग्यो। यसलाई आज म सिर्कुनाले बनाउँछु। बाबु कहाँ लडेर पछि गयो कि? अरे यहीँ थियो त हौ अहिलेसम्म, ऊ त्यहाँ रहेछ। अब चाहिँ म यसलाई सिर्कुनाले, यसले त मलाई त साह्रो पो दुःख दिन्छ। घर जाउँ घर जाउँ घर हिँड भनेको तँलाई तल तल कुद जस्तो लाग्यो। अब चाहिँ भेटिस् तैँले। भाग्छस्, भागेर कहाँ जान्छस्? घरमै आउँछस् नि, भाग्छस्? हँ, तल भाग्नु कसले सिकायो? किन तल गएको त? गाडी कहाँ पुगिसक्यो? देऊ हिँड लु, यो बाटो हिँड छिटो। स्वाट्ट दिएर नि आज म कस्तो खालको हिँड छिटो हिँड लु, छिटो हिँड। झन् घर जाउँ भनेको म चाहिँ भारीसँग र के भएको केटाकेटी हौ बोक्नु अब त्यो के बोकेको त्यो? लुका लुका न म फालिदिन्छु अब खोसेर। हिँड छिटो। ल ग्यास लिएर पनि जोडजाम गरिसकेको। अनि अब यति साह्रो हिलो भएछ हौ, यिनीहरूलाई चारो दिनुपर्ने छ सुँगुरलाई। पहिला यिनीहरूको सफा गरिदिनु पऱ्यो कि त्यो चारो खाने ठाउँ बासी भएर गनाएर पनि खाँदैन कि, गम्ताको छ यिनीहरू। कस्तो छ त बिहोरा। ल बाबु चाहिँ अहिले सुत्यो। अनि अब चाहिँ लगभग काम गर्छको साथीहरू। अब फेरि लुगा फेर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, म यति साह्रो मोटाएको छु कि मेरो लुगाहरू बार बार यसरी फाटिँदैछ। हिजो पनि फाट्यो। कसरी चाहिँ फाटेछ हौ यो त? म त अहिले पो कपाल कोर्नु पर्यो, बाट्नु पर्यो भनेर यसो गरेको त। आइ यसो साथी, म चाहिँ अब सनस्क्रिन बनाउँछु, लुगा सुगा फेर्छु अनि लुगा धुनु पर्नेछ। अब यसलाई त्यतिकै थन्को पारेर राखिदिनु पर्यो। ल साथीहरू, म त दिनमा 2-3 चोटि लुगा फेर्ने भइसकेँ। लुगाहरू पनि सस्तो मालले पखाला चल्छ भनेको त्यतिकै होइन नि त। चारो अलिकति काट्नु पर्यो। हामी ल होइन, सास फेर्नु पनि सकिने छैन कि स्याहाँ आउँदैछु त म त। यो ऊ आयो कि, त्यही भएर यसलाई छिराङ छिराङ काट्नु पर्यो। कहिले कहिलेको यो डाँठहरू त्यतिकै छ हो। किन चाहिँ यति लामो लामो छोडिराखेको होला। काट्नु काटेपछि त सबै काट्नु नि। ल चारो मैले त्यहाँ राखिरहेछु कि। यो चाहिँ के भएको यति साह्रो पनि यो लेखमा त बिहे नगर्नु। त्यहीँ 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 भएभरको सबै त्यहीँ थुप्री बस्यो। दिमाग खराब गरेर लिएर आउँछ। मलाई त मारेर फालिदिइराखौँ जस्तो लाग्छ हौ। रोहितले बाहिरतिर फाल्न नि किन यतिकै यहाँ फालिराखेको होला। उठ्ने सबै लडिगएको छ। यो चाहिँ चारो हो कि अब अलिकति घाँस लिएर आउँछ। मेरो दुनियाँ बेग्लै छ। यसरी काट्ने कि घाँस। यो चाहिँ साह्रै घोच्छ कि यो काँडाले चाहिँ। अब त सरपर हुन्छ कि डराउनु पर्ने पो हुन्छ त। एकैचोटि भारी लाउँदै लाउँदै हिँडेको कि मैले चाहिँ। एक मिनटो काट्यो भने भुँडी अगाइहाल्छ, तिनवटाको भए पनि अगायो भने काफी। ल यता यता चिल्लाउँदा ओर्दाखेरि ए एक निम्ठो भयो के अरे। अब यति लगेपछि बाख्रा खुसी भइहाल्छ।
एकछिन भयो भने भोलि हुन्छ। अब म जान्छु, बाबु उठेला। निकै बेर बसिँदैछ त फेलिक्स त। सबै सकेर खाजा खाएँ भनेको हेर्नु यहाँ रुको चाहिएको खै छ ए चम्ची खै पिरो। अब पिरोले पक्न तँलाई पिरोले खाइस्। खाजा खाजा खाएर माथिबाट गएर फुल पनि लिएको छौँ कि आमा छोराले। अन्त अहिले चाहिँ यो यिनीहरूको यो जाऊ 4:30 भयो। आमामा रमाएको हेर न खुसी। बत्ती पनि छैन हौ हाम्रोमा त। लु जा कहाँ पुगेर आउँदैछ यो? यसले सबै खेलाउँछ भरे। जा चल कुखुरा आयो, सबै माटो खेलेर आइस, तँलाई म नुहाइदिन्छु। अब यो के हो यो? यो खरानी माटो। आज यिनीहरूले एउटा दाना पनि अन्डा पारेन हौ तिमीहरूको नि। म आज एक दाना पनि छैन यिनीहरू त। ल अब चाहिँ मैले खाना राखेको छु साथीहरू। तल तल पुग्छ कि अनि यिनीहरूलाई कराएन भने त भरे। अब चाहिँ म फुल रोप्छु। हो तिमीहरू हरायो मऱ्यो भने त तिमीहरूको बोजू त फेरि माथि माथि जाऊ। ला कहाँ त्यसो भनिराखेको बाख्रालाई मैले घाँसै दिनु बाँकी नै छ है। धेरै कहिले सकिँदैन हौ काम पनि। पहिला अब बाख्रालाई घाँस लगाइदिनु पर्यो अनि मात्रै फुल रोप्नु पर्यो। भात बसाइराखेको छ हामी।
ल ल साथीहरू, आज चाहिँ मैले भिडियो आदि गराउनै पाइनँ भन्दा पनि लाइन थिएन। अनि बाबुलाई एकछिन छेउमा राखेर भए पनि मोबाइल दिइराखेको थिएँ। अनि त्यस बाबुले हेरेपछि भिडियो गर्ने कुरा भएन। अनि खाना सब्जी गरेर धन्दा पातहरू सकेर अहिले बत्ती आएको छ, हामी त सुत्न लागेको। आजलाई चाहिँ यति नै साथीहरू। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया like, comment, share and subscribe गरिदिनु होला। Bye bye.